साथीहरू, आजको ताजा न्युज, आज क्रिकेटर सन्दीप लामिछानेको फैसलामा चाहिँ बहस चलिरहेको छ अदालतमा। अहिले सन्दीप लामिछानेका तर्फबाट पाँचजना वकिलहरूले, बिडारी सहित पाँचजना वकिलहरूले बहस गरेका थिए र सन्दीप लामिछानेको पक्षमा उहाँहरूले चाहिँ सन्दीप लामिछानेलाई बिना कसुर चाहिँ फसाइएको भनेर चाहिँ दाबी गर्नुभएको थियो भने अहिले उहाँहरूको बहस सिद्धिएको छ र अहिले गौशाला 26को तर्फबाट वकिलहरूले बहस गरिरहेका छन् र लामो समयसम्म बहस रह्यो भने आज फैसला नआउन पनि सक्छ भनेर आकलन गरिराखिएको छ। तर अदालतले ढिलो समयसम्म पनि रहेर आजै फैसला सुनाउने निर्णय गरेको छ र अबको केही बेरपछि सायद सन्दीप लामिछानेको फैसला आउँछ होला र हाम्रा देशका ढुकढुकी, युवाहरूका ढुकढुकी, देशको शान सन्दीप लामिछानेले पक्कै पनि यो देशमा न्याय मरेको रहन्छ भने आज न्याय पाउनेछन्।